हरेक दिन जसो हुने विभिन्न कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारका फाइल खोतल्ने र कसैलाई नछाड्ने दोहोऱ्याए पनि 9 किलो सुन तस्करीमा जोडिएका पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र छोरा राहुलमाथि अनुसन्धान अघि बढेको छैन। 8 करोड 55 लाखको सुन संलग्न भएको भनेर प्रहरीको विशेष अनुसन्धान ब्युरो सीआईबीको प्रतिवेदनमा किटान हुँदा पनि उनीहरूमाथि मुद्दा दर्ता त भएको छैन नै, उनीहरूलाई योजनाबद्ध रूपमा उन्मुक्ति दिन खोजिएको छ। इलेक्ट्रिक सिगरेट भेपमा लुकाएर सुन ल्याउने चिनिया नागरिक लीसँग व्यक्तिगत रूपमा सम्बन्धमा रहेका महरा बाबु छोराले उनलाई सहयोग पुर्याउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारका अधिकारीलाई तारान्तार फोन गरेको तथ्य स्थापित भइसकेको छ। सुन ल्याउने मात्र होइन, भन्सारमा रोकिएपछि त्यहीबाट मिली भगतमा बेच्ने सञ्जालमा महरा बाबु छोरा भएको किटान प्रहरी प्रतिवेदनमा छ। प्रहरीले कल डिटेल रेकर्ड सहित कृष्णबहादुर र राहुलको विवरण खुलाउँदा पनि उनीहरूको प्रसंग छायामा पारेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गत असार 27मा विशेष अदालतमा मुद्दा दायर गरेको हो। गत पुस 10मा दुबईबाट आएका चिनिया नागरिक ली हानसङको लगेजमा 73 बट्टामा 730 थान भेप भेटिएको थियो। एकैपटक यति धेरै परिमाणमा भेप आएको भन्दै विमानस्थल भन्सारले समातेको थियो। अनुसन्धान गर्दै जाँदा भेपभित्र सुन भेटिएको थियो। प्रहरी अनुसन्धान नै भन्छ, 9 किलो 11.524 ग्राम सुनको बजार मूल्य 8,55,28,374 रहेको काठमाडौँ सुनचाँदी व्यवसायी संघको मूल्याङ्कन छ। तर भेपमा सुन भएको भेटेपछि त्यसलाई लिलाम नगरी भन्सारका अधिकारी सहितको मिलेमतोमा बेचिएको थियो। पुस 10मा बिहान 7:10 देखि अपराह्न 12 बजेसम्म विमानस्थलको आगमन कक्षको यात्रु शाखा प्रमुखको हैसियतमा ड्युटीमा खटिएका विमानस्थलका भन्सार अधिकृत मुक्ति प्रसाद श्रेष्ठले प्रहरीलाई दिएको बयान अनुसार सुरुमा ठूलो परिमाणको भेप भनेर रोकिएको हो। श्रेष्ठले भनेका छन्, चिनिया नागरिक ली हानसङले लिई आएको लगेजमा ठूलो परिमाणमा भेप रहेको भनी मलाई ड्युटीमा खटिएका नायब सुब्बा सुवर्ण प्रभा केसीबाट जानकारी भयो। यात्रु शाखाबाट यो सामान जाँच पास गर्न नमिल्ने हुँदा जफत गर्नुपर्ने व्यवस्था रहेकाले जफतको निर्णय गरी रजिस्ट्रारमा बेहोरा चढाई एक प्रति निस्सा सम्बन्धित यात्रुलाई दिइयो। यात्रुको सुटकेस खोली परिमाण यकिन गर्ने सम्मको काम गरियो, तर भेप फुटाएर परीक्षण गर्ने काम भएन। भेप जफत गरी भन्सार अधिकृतको कार्यकक्ष अगाडि राखिएको 2-3 दिनपछि यात्रु शाखामा पुगेका भन्सार एजेन्ट खुवा प्रसाद नेउपानेले तोकिएको राजस्व लिई जाँचपास गरी दिन अनुरोध गरेका थिए। भन्सार अधिकृत श्रेष्ठको भनाइ छ, मैले जफत भएको मालवस्तु जाँचपास हुन सक्दैन भनी पठाएको थिएँ। त्यसको भोलिपल्ट श्यामसुन्दर शाह भनी चिनाउने व्यक्तिले भेटेर उक्त भेप जलविद्युत आयोजनामा काम गर्ने चिनिया कामदारको उपभोगका लागि ल्याएको भन्दै छुटाउन अनुरोध गरे। मैले निजलाई समेत जफत भएको मालवस्तु जाँचपास हुनै सक्दैन भनी पठाएको थिएँ। भन्सार एजेन्ट फर्किएको केही समयपछि पूर्व सभामुख महराका छोरा राहुलले भन्सार अधिकृत श्रेष्ठलाई फोन गरेका थिए। श्रेष्ठले भनेका छन्, आफूलाई राहुल महरा भनी चिनाउने व्यक्तिले फोन गरी जफत भएको उक्त भेपको लिलामी प्रक्रिया के हो, कसरी हुन्छ भनी सोधपुछ गरे। मैले जफत भएको मालवस्तु मुद्दा तथा लिलामी शाखामा पठाइने र नियमानुसार बोल कबोलको सूचना प्रकाशित हुने बताए। लिलाम नगरी नष्ट गर्ने चिजवस्तु भए नियमानुसार नष्ट गरिन्छ, सो सम्बन्धमा सम्बन्धित शाखामै बुझ्दा उचित हुन्छ भनी जानकारी दिएको थिए। यसरी महरालाई पन्छाएपछि आफूले थप कानुनी कारबाहीका लागि भेप मुद्दा शाखामा पठाएको र त्यसपछि के कसो भयो भन्ने आफूलाई थाहा नभएको उनको जवाब छ। श्रेष्ठले यस्तो बयान दिए पनि तस्कर र बिचौलियाहरूको मिलेमतोमा भन्सारका कर्मचारीहरूको मिलीभगतमा सुन बेचिएको थियो। यसको सुराग खुलेपछि भन्सार कार्यालयले गत वैशाख 26मा प्रहरीको सीआईबीको पत्र लेखी अनुसन्धान गर्न आग्रह गरेको थियो। त्यसका आधारमा ब्युरोले एक चरणको अनुसन्धान सकेर मुद्दा दायर गरे पनि पूर्व सभामुख र उनका छोरामाथि थप अनुसन्धान गरेको छैन। जबकि सुन तस्करी तथा बिक्रीको जालो राहुल मात्र होइन, स्वयं कृष्णबहादुर महरा जोडिएको प्रहरी प्रतिवेदनमा स्पष्ट उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, मिसिलमै संलग्न कल डिटेल रेकर्ड CDR प्रतिवेदन अनुसार सुन ल्याउने समूहमा रहेका चाइनिज नागरिक लुई दाओजिन वाङ, लोकेन्द्र पौडेल, खुवा प्रसाद नेउपाने, राहुल महरा समेतको सम्पर्क, कृष्णबहादुर महरा र मुक्ति प्रसाद श्रेष्ठ आपसी सम्पर्कमा रहेको तथा यो समूहले सुन बेचबिखन गर्ने समूहसँग पनि सम्पर्कमा रहेको र निजीहरू आ आफ्नो आपराधिक जिम्मेवारी बमोजिम खटिएको देखिन्छ। तर 27 असारमा मुद्दा दायर गर्दा महरा बाबु छोरालाई अस्वाभाविक रूपमा छुट्याइएको छ। भेप लिलामीमा किन्न खोजेको आरोपमा 5 आरोपीलाई जिल्ला अदालत काठमाडौँले थुनामा राखेर मुद्दा चलाउने आदेश दिएको छ। न्यायाधीश दीपक ढकालको इजलासले आरोपी 9 मध्ये वर्ष 39 का भारतीय नागरिक साहेब राव पाण्डुरङ मरक, त्रिभुवन विमानस्थल स्थित भन्सार कार्यालयका नायब सुब्बा 27 वर्षीय रेवन्त खड्का, काठमाडौँ भोटेबहाल बस्ने 54 वर्षीय वेद प्रकाश अग्रवाल, कागेश्वरी मनहराका 32 वर्षीय दिनेश बस्नेत र पोखरा गैयापाटनका 22 वर्षीय निर्मल कुमार विकलाई थुनामा राख्ने आदेश गरेको हो। उनीहरू सबै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी हुन लाग्दा जफत भएको सुन गैर कानुनी रूपमा बेचबिखन गर्ने गिरोहका सदस्य हुन्। भेप प्रकरणपछि बाहिरिएको क्विन्टल सुन प्रकरणमा पनि माओवादी नेताहरूमाथि नै प्रश्न उठेको छ। पछिल्लो सुन प्रकरणमा पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, उनका छोरा दिपेश पुन, माओवादी उपमहासचिव वर्षमान पुन र उनकी पत्नी समेत रहेकी पूर्व सभामुख ओन्सरी घरतीसँग चिनजानका व्यक्ति हुन्। नन्दबहादुर र वर्षमानको परिवारसँग दावाको पारिवारिक जमघट र भेटघाटका तस्बिर सार्वजनिक भइसकेका छन्। यद्यपि सँगै खाना खाएको र फोटो खिचाएकै आधारमा कारोबारमा समेत संलग्न भएको भन्नु अन्याय हुने भन्दै नेता पुनले सम्पूर्ण अनुसन्धान गर्न र दोषी सबैलाई कारवाही गर्न सरकारलाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको पार्टी पदाधिकारी बैठकमा विशेष समय लिएर बोल्दै उनले तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङसँग कुनै सम्बन्ध नरहेको स्पष्टीकरण दिए। आफ्नो गृह जिल्ला रोल्पा थवाङकी पार्टी कार्यकर्ता समेत रहेकी शहीद परिवारकी अमला रोकाले दावासँग विवाह गरेको र अमलाले आफूसँग चिनजान गराउन एकपटक डेरामा लिएर आएको स्पष्टीकरण उनले दिएका छन्। पुनले भने, दावा पक्राउ परेपछि 8 वर्ष पहिला भएको भेटघाटको समयमा खिचिएको सामूहिक तस्बिरलाई अहिलेको घटनासँग जोडेर प्रचार भयो। यो मेरो सार्वजनिक छविमाथिको आक्रमण र चरित्र हत्या हो। छानबिनमा दोषी देखिए आफू जस्तोसुकै सजाय भोग्न तयार रहेको र अरू नेता पनि तयार हुनुपर्ने बताए। दावाले रोल्पाकी अमला रोकासँग विवाह गरेर नेपालमै तस्करीको सेल्टर बनाएको देखिन्छ। यही नाताबाट नेपालमा अपराधको जालो फैलाएको दावाले तस्करीको धन्दा चलाउनका लागि फर्जी विवरण पेश गरेर दोहोरो नागरिकता र राहदानी लिएको देखिन्छ। अमला माओवादी निकट भएको र तस्करीमा संलग्न दावाको सम्पत्ति व्यवस्थापनका लागि उनलाई प्रयोग गरिएको अनुसन्धान अधिकारीहरू बताउँछन्। अमला मार्फत दावाले पूर्व उपराष्ट्रपति पुन र माओवादी नेता वर्षमान दम्पतिसँग सम्बन्ध बढाएका थिए। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले अनुसन्धानबाट खुलेका तथ्य र प्रमाणका आधारमा जोसुकै भए पनि कारवाहीको दायरामा ल्याइने प्रतिबद्धता जनाए। उनले सुन तस्करीमा पक्राउ परेका आरोपितको राजनीतिक पहुँचलाई पनि विभागले अनदेखा नगरेको बताए। यो विषयलाई हामीले अनदेखा गरेका छैनौं। तस्करीमा संलग्नमाथि अनुसन्धान भइरहेको छ। तथ्य र प्रमाणले जहाँ लैजान्छ त्यहीँसम्म जान्छौं। त्यसका लागि राज्यका सबै निकायबाट अनुसन्धानमा साथ सहयोग चाहिन्छ। सुन प्रकरणमा जोडिएका केही व्यक्ति माओवादी नेतासँग सम्पर्कमा रहेको भन्दै प्रमुख प्रतिपक्षी एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्नेदेखि निष्पक्ष छानबिन वा न्यायिक समिति बनाउनु पर्ने अडान लिएर सदन अवरोध गर्दै आएको छ। सत्तारूढ दलका नेता समेत जोडिएको विषयमा सरकारबाट निष्पक्ष अनुसन्धान नहुने भन्दै एमाले संसदीय उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै लगातार प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आइरहेको छ। संसदीय समिति गठनमा सरकार सकारात्मक देखिँदैन। दुवै पक्षको अडानसँगै मंगलबार पनि संसद बैठक हुन सकेन। बैठक एक साताका लागि सारिएको छ।